दर्शकवृन्द, निकै नै चर्चित तथा लोकप्रिय सिरियल कान्छीको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द अत्यन्तै त्यहाँ अब के होला त भन्ने अचम्म छाएको छ। जसरी कान्छीलाई र कान्छीको आमालाई गोली हान्ने जुन महिला थिइन्, ती महिला यति बेला ती सागरको सहरले बिहे गरेर लिएको अवस्था रहेछ। दर्शकवृन्द, सहरमा गएका ती कान्छीहरूले अन्तत भेटघाटको क्रममा त्यो सब देखिएको छ दर्शकवृन्द, त्यो दृश्य। किनभने कान्छीले जब चिया पिउँदै गरेको अवस्थामा त्यो दृश्य देखेकी थिइन्, माथिबाट झर्दै गर्दा त्यो अत्यन्तै भयङ्कर अवस्था थियो। दर्शकवृन्द, धेरै पहिला जुन विषयवस्तु देखाइएको थियो त्यो यति बेला अत्यन्तै रोचक ढङ्गले आइसकेको छ। दर्शकवृन्द, कान्छीको सासू भने उता दुःख पाइरहेको अवस्था छ। ती भूमिकाले यति बेला 750को सट्टामा उनको 6 लाख रुपियाँको गहना लगेर बेचिदिएकी छिन् भने उनी त्यहाँ रुँदै रुँदै पछि लागिन्, तर अन्तमा हात लाए शून्य भएको छ दर्शकवृन्द उनलाई। किनभने त्यो पैसा उनले जसरी कान्छीले बाँडेकी थिइन्, त्यो पैसाको बदला लिनको लागि ती भूमिका गएर घाँटी थिचेर मार्छु बुढी तँलाई भन्दै त्यहाँबाट आएको हामीले देखेका थियौँ दर्शकवृन्द। साँच्चै नै यति बेला त्यो देख्दै गर्दाखेरि दर्शकवृन्द एउटा मनमा लाग्ने गर्छ कि कतिसम्म निर्दयी हुँदा रहेछन् भनेर। उता प्रिया भने दर्शकवृन्द रुँदै रुँदै हिँडेको अवस्था छ। उनले बाटोमा फाल्दै गरेको खानाहरू पनि खाँदै हिँडेकी छ। उनीसँग खाने पैसा पनि छैन, उनीसँग जाने ठाउँ पनि छैन। उनले अब यो पेट भएको बच्चालाई फालौँ भने कसरी फालौँ, नफालौँ भने त मसँग उपाय नै छैन, यसको बाउ को हो भनेर पत्ता लगाउने भन्दै गर्दा उनी त्यही सोच्दै सोच्दै हिँड्छिन्। दर्शकवृन्द, जब बाटोमा हिँड्दै थिइन्, एकजना महिलालाई आफ्नो बुवा आमासँग फोन गराउनको लागि उनले फोन गर्छिन्। दर्शकवृन्द, उनले सोध्छिन् आमालाई फोन गरेर जति भन्यो त्यति पैसा पठाउनुहुन्छ, मैले फोन गर्छु, एकछिन मलाई सहयोग गर्नुहोस् न भनेर उनले भन्दै गर्दा त्यहाँ ती महिलाले फोन त दिन्छिन्, केही छिन कुरा गर्छिन् र आमाले थर्काउनु थर्काउँछिन्, हिजो तँलाई पैसा जसरी दिएको थिएँ मैले, त्यो पैसा तैँले आज जसरी बर्बाद गरेकी छस्, अब पछुताउने दिन आएको छ, मैले 1 रुपियाँ पनि पठाउन सक्दैन तँलाई भनेर त्यहाँ उनकी आमाले थर्काइरहेको अवस्था छ। ती प्रियाका आमाले थर्काउँदै गर्दा उनी सुनेको सुने भएकी थिइन्, अब ती महिलाले पनि सुनेकी थिइन्। अन्तमा उनले अब मलाई फोन नगर, तेरो र मेरो सम्बन्ध सकियो भन्दै फोन काट्छिन् आमाले। प्रिया त्यहाँ हेरेको हेरे हुन्छन् र ती महिलाले भन्छिन्, अब मलाई पैसा पनि दिनु पर्यो तिमीले, तिमी त चरित्रहीन मान्छे रहेछौ, तिमी त दुःख पाएकी राम्रो महिला होला भनेर पो मैले तिमीलाई दिएको त, दिने थिइनँ मैले यो फोन, मलाई अब पैसा दिनुपर्छ तिमीले, 300-350 सकिएको होला भन्दै उनले भन्दै गर्दाखेरि उनले मसँग पैसा पनि छैन, केही पनि छैन, म कसरी दिनु भन्दै फेरि उता जवाब दिन्छन् ती प्रियाले। प्रियाले जवाब दिँदै अब पैसा छैन भने तँलाई म कसरी काम गराउनु पर्छ, मसँग हिँड्न त, घरमा लुगा धुनु छ, 2 प्याकेट धुनु छ, हिँड भन्दै लगेर जान्छन्। दर्शक पनि समातेर लगेर जाँदा उनी खान नपाएर भोकले लड्छिन्, उठ्दै बस्दै गर्छिन्। दर्शकवृन्द, त्यहाँ पोछा लगाउँछिन्, कपडा धुन्छिन् र अन्तमा त्यहाँबाट कुकुरलाई राखेको छ पाउरोटी फ्रिजमा, त्यो पनि चिसो खाने भए दिन्छु भनेर उनले त्यहाँबाट खाना दिएर जब उनी फर्केकी थिइन्। दर्शकवृन्द, प्रिया जब त्यहाँ बदला लिन्छु भन्दै त्यहाँबाट निस्केपछि जुनुसँग गएकी छिन्। जुनुले त्यहाँ मार थर्काएकी छिन्। जुनुले यस्तो राम्रो व्यवहार गरेकी छिन् कि ती प्रिन्सको अगाडि उनको मन जित्न सफल भएकी छिन् यति बेला। दर्शकवृन्द, ती प्रियालाई दोहोरो जवाब दिएकी छिन्, तैँले अर्कोको घर बन्न पनि नदिने, आफ्नो घर पनि बसाउन नसक्ने त कस्ती नारी होस्, हिजो तँलाई मैले सहयोग गरेँ, तैँले गर्दा उनलाई बर्बाद गरिस्, आज म साथ दिन आएको छु, मैले उनको आँसु पुछेको छु, तैँले अब मेरो बिचमा आइस भने जे पनि हुन्छ, हाम्रो बिचमा आइस भने भन्दै थर्काइरहेको अवस्था छ। त्यहाँबाट उनले उनलाई हान्छु मार्छु भन्दै जब चिरपट त्यहाँ दाउरो उठाएकी थिइन्, त्यो दाउरोले हान्न त दिएनन्, यदि अब अगाडि बढे तँलाई मैले यहाँ मार्छु भन्दै जुनु अगाडि बढेकी थिइन्। दर्शकवृन्द, अन्तत त्यहाँबाट पनि निकालिएको छ त्यो प्रियालाई। अब दर्शकवृन्द कता जालिन् त उता कान्छीको भने अब कामको लागि साह्रो सरहरू आउँदै गर्दाखेरि सर आइसकेछन् भनेर सरको बहिनीले बोलाउँदै गर्दा त्यहाँ उनको म्याडम जुन थिइन् काली कान्छीको धेरै अन्याय गरेकी थिइन्, तिनले ती व्यक्तिलाई बिहे गरेका रहेछन् ती नारीलाई। दर्शकवृन्द, त्यो देख्दै गर्दा कान्छी पनि हेरेको हेरे भएकी छन् र उनी ती सागरहरू र सरहरू पनि हेरेका हेरे भएछन्। अब साँच्चै नै कान्छीको नयाँ विषयवस्तु अत्यन्तै रोचक आउनेवाला छ, किनभने कान्छीलाई यति बेला दुःख दिनको लागि फेरि ती सर बिहे गरेर आएका छन्। अब कता जाला त कान्छीको कथा यात्रा दर्शकवृन्द, कस्तो होला त अब आगामी एपिसोड दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले कुर्नुपर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। कान्छीले दुःख पाउनु हुँदैन भन्ने साथीहरूले कमेन्ट पनि गर्न नभुल्न भन्दै बिदा भएँ। हस्त नमस्कार।